बेखबर फर्किएका पाइला एक घर ध्वस्त र हजार आकाश चिरेको कथा। साउन 10 गते 5 बजेर 43 मिनट झसङ्ग झस्किँदै उठिन् 60 वर्षे आमा राजु रोकाया। टिनको छानुमाथि परिरहेको साउनको मुस्लो झरीले घरको गाह्रोभरि नचिनेका आँसुहरू टिपिरहेको जस्तो। भित्तामा टाँसिएको पुरानो घडीले आखिरका पलहरू कुदिरहेका समय झिकेर देखायो। टेकबहादुर अहिलेसम्म उठिसकेका थिएनन्। त्यस दिन उनलाई नुन तेल जोहो गर्न जङ्गलका रुखमुनि पल्टिएका तामाहरूले बोलाउँदै थिए, आज ढिला भयो छोरो। आमा भिनभिनाउँदै कोठामा छिरेकी थिइन्, तर त्यत्तिकैमा बिस्तारा रित्तै भयो। टेकबहादुर त पहिल्यै हिँडेको रहेछ। बिहान 8 बजेको समय थियो। टेकबहादुर रोकायाको जिन्दगीमा एउटा फाटेको डायरी थियो। केसरले गुम्सिएको छिरिएको कागजको पानामा उनले लेखेका थिए, छोरी 5 वर्ष पुग्दा लामो बाकसको अल्फाबेट किताब किनिदिन्छु। आमालाई घुँडाको उपचारका लागि धनगढी लानेछु। श्रीमतीलाई तीजमा रातो सारी ल्याइदिन्छु। यस्तै यस्तै सपनाहरूमा टेकेर उनको पहाड जत्रो मेहनत नदी पारी हिँडिरह्यो। बल्ल बल्ल जम्मा गरेको रु 760 अप्ठ्यारैले छातीमा थामेर उनले दुई साथीहरू पुरन बहादुर र खेमलाई आवाज दिँदै तल्लो रौला सामुदायिक वनमा पाइला टेक्न खोजे। खै त्यो दिन किन अल्मलियो? चुरेको जङ्गलमा बादलहरू असामान्य चिच्याइरहेका थिए। गाढा हरियो पातहरू कसैको कर्कश बोलीले थरथराइरहेको जस्तो। तर पाहुना जस्तै गरिबीलाई कुन बादलको कर बोल्नु थियो र? उनीहरू भित्र पसेर सम्पर्क टुट्यो। 4 दिनको उड्दोस खोजी। आँधी अघि शान्त हुन्छ रे जसरी कमलाजीको आँगै पोलेको आवाज शून्यमा बिलायो। पूर्ण एउटा नाम टुक्रिँदै समेटिँदै जङ्गलमा गुन्जिरहेको थियो। टेकु टेकु भन्दै धेरै पटक बोलाइयो। त्यो दिन उनकी आमा, श्रीमती र छोरी जङ्गलको बाटोमा कर्कलो जुत्ता च्यातिँदै रोइरहे। रातभरि लट्ठी बजार्दै छिमेकीहरू बोले, तर झिमिक्क झिमिक्क चिम्लिने टर्चको उज्यालोसँगै हराउँदै गयो टेकबहादुरको मुहार, जसलाई अब उनीहरू सपनाबाट मात्र टपक्क टिप्न सक्थे। साउन 14 गते बिहान 10 बजे सीताखाली खोलाको ठुलो ढुङ्गामुनि एकजोडी थाकेका पैताला उल्टो परेको थियो। अनौठो शान्ति थियो। जसरी भारी बोक्नु अघि थाकेपछि मानिस बस्ने पृथ्वी भाँसीको अनुभूति गर्दै थिए। हावामा गम्भीर नमिठो गन्ध मिसिँदै थियो, तर त्यसमा पनि उनको खुट्टाको रड देखेर 3 वर्षे छोरीले भनेकी थिइन्, बाबा रनिङ रेस जित्न आँटेको थियो नि, त्यसैले खुट्टा दुख्यो होला है। त्यो कर्कलो प्रश्नले आमाको छाती चिरेर छालामाथि बहने नुनिलो खोला खोलिदियो। उजाड घर, उजाड आकाश, टेकबहादुरको काजक्रियाका लागि घिसारिएको बाँसको चितामाथि चियाउने निलो आकाशभन्दा विभोर उनकी श्रीमती थिइन्, जसले अन्तिम चिताको आगो बाल्दा आफ्नै जिउमा आगो सल्केको महसुस गरेर रित्तो आकाशमा हात फैलाउँदै फुसफुसाएकी थिइन्, यो खरानीमा घरको चुलो कसरी बल्छ? भान्सामा अझै पानी मात्रै छ। आँसु र धुलोको खै कुन्नी फरक बाँकी छ कि छैन? छोरीले भने, सानो कटौरालाई दिनभरि पानीले भरिराख्छे। ऊ ठान्छे भोलि बिहान बाबा फर्किँदा उनको पहिलो प्रश्न पानी छ कि छैन। टेकबहादुरहरू फेरि हराउनु नपरोस्। हामीले यो कथा पढ्छौँ, आँसु पुछेर मोबाइल राख्छौँ, तर कमलाजीको हातमा राहत मोबाइल छ। मायाको नजिक चौमास लाग्ने मकै छ। राजुको सपनालाई कापीमा लेख्ने पेस्को छ। सोधौँ आफूलाई, एक दिन हाम्रो घरबाट पनि नुन तेल जोहो गर्न जुन ऐनामा हाँसेको मान्छे बेपत्ता हुन सक्छ, त्यो दिन छोरीले पनि यही प्रश्न गर्नेछ, बाबा कहिले फर्किन्छन्? र यो समाजले फेरि भन्छ, गरिबी नै नियति हो। अबको एउटा सानो प्रतिबद्धता, रु 10 पनि सहयोग हो। टेकबहादुरको परिवारका लागि भान्सामा चामल, छोरीका लागि कापी कलम, आमाका लागि घुँडाको उपचार। आवाज उठाउँ। स्थानीय सरकारसँग दिगो रोजगारी, महिला बालबालिका संरक्षण कोषको माग सेयर गरौँ। यो कथा जित्न नसकेसम्म अर्को टेकबहादुरले जीवन हार्नु नपरोस्। शब्दभन्दा परको श्रद्धाञ्जली। टेकबहादुर, तपाईँको अधुरो डायरी अब हामी पुरा गर्न उभिएका छौँ। छोरीको कापीमा एबिसी लेखिँदासम्म, आमाको घुँडा नछेस्किँदासम्म, इन्दुको आँखामा फेरि रातो सारी मुस्क्याउँदासम्म, संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले यी हरफहरू पढ्दा मुटु ठुल्ठुलो धड्कियो भने त्यो धड्कन कमलाजीको छातीमा एउटा आश बनेर पुग्न सकोस्। एक मुठी सहयोग, एक थान आवाज यो उजाड घरको चुलो बलाउन पुग्छ है।